इभीमा सबैको आकर्षण छ। चिरपरिचित व्यक्तित्व हुनुहुन्छ हामीसँग। नमस्ते।
नमस्ते।
ओके, हामीले टाढाबाट हेऱ्यौँ, अघि दाइलाई हेर्दाखेरि दाइले इभी मोटर भेहिकल्सको चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ सुनिरहनु भएको पायौँ।
हजुर।
किन दाइ इभीमा आकर्षित?
होइन, अब अहिले के त भन्दाखेरि सबै संसारभरि नै होइन इभी भेहिकलै हुनुपर्छ। कतिपय युरोपियन कन्ट्रिजहरूले, युएसहरूतिर सबैले किन अब चाहिँ अरू अरू फोसिल फ्युलको चाहिँ त्यसलाई चाहिँ उ गर्ने, हटाउने र इभीमै जाने भन्ने भइसकेको छ। कतिले त अनाउन्स पनि गरिसकेको छ। इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो, कस्टको हिसाबले पनि होइन, कस्टको हिसाबले पनि सस्तो पनि भयो। त्यसमाथि पनि हाम्रो देशको चाहिँ भनौँ न फरेन करेन्सी धेरै जसो सबै चाहिँ हामीले पेट्रोलियममै गरेको छौँ, त्यसलाई पनि कटौती हुनुभयो। अब हाम्रो देश चाहिँ विद्युतको चाहिँ एउटा चाहिँ हाइड्रो भनौँ, अब सबै हिसाबले हामी एकदम धनी छौँ। अब त्यसलाई एक्सप्लोर गर्ने एउटा अपर्च्युनिटी पनि भयो। यी सबै हिसाबले म चाहिँ इभीतिर यसो हेर्न आएको, बुझ्न आएको।
ओके, इभीको हिस्ट्री लामो छैन, सर्ट छ एकदमै होइन, तर यसको आफ्टर सेल्स वा भनौँ पिरियड 8 वर्ष 10 वर्षपछि चाहिँ यसको रिजल्ट के आउला भन्ने पनि हामीसँग छैन नि त, नयाँ हो नि त यो टेक्नोलोजी होइन त। यो अवस्थामा हामीले धेरै विश्वास गरेका त होइन कतै भन्ने पनि कुराहरू उठिरहेछन्। दाइले कसरी त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ जुन भ्रम छ त्यसलाई चिराउनुहुन्छ?
होइन, यो त इभोल्युसन, अब के त भन्दाखेरि मान्छेहरूले त यो नयाँ नयाँ इन्भेन्सन होइन, मान्छेको क्रिएसनले गर्दाखेरि यसमा चाहिँ मलाई चाहिँ बेसिकल्ली यसमा चाहिँ शङ्का गर्नुपर्छ जस्तो लाग्दैन होइन।
ओके ओके,
पक्कै पनि यो यत्रो यत्रो चाहिँ बिलियन्स अफ बिलियन्स अफ dollar खर्च गरेर यत्रो पक्कै पनि बनाएको छैन होला होइन। यसको उनीहरूले प्लान ए प्लान बी पक्कै पनि छ। त्यस कारणले मलाई लाग्छ यसबाट आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। यस आखिरमा अब 10 वर्षपछि इभीकै हो।
भनेपछि जो क्रेताहरू हुनुहुन्छ उहाँहरूले 8 वर्षको टार्गेट गर्नु पर्दैन, निर्धक्क भएर आइस इन्जिन जस्तै यो युज गर्न सक्नुहुन्छ।
मजाले मजाले झन् यसको चाहिँ अझ राम्रो चाहिँ रूप आउँछ।
ओके,
त्यस कारण तपाईँले किनेको मलाई लाग्छ रिग्रेट, मैले किनेँ भने मैले रिग्रेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
ओके, विजयादशमी नजिक आइरहेछ, ह्याप्पी दसैँ। आफ्ना जनतालाई के भन्न चाहनुहुन्छ यतिखेर त्यसरी भनौँ?
खालि सबैलाई विजयादशमीको शुभकामना। यो सत्य र असत्यको बिचमा यो हामी लडाइँ लडिरहेको छौँ, सत्यको जित होस्, तपाईँहरू पनि सत्यको पक्षमा लागिदिनुहोस्, यति मात्र हो।
Thank you very much.
Thank you.
Thank you दाइ।